A greener tomorrow depends on the choices we make today. Namaskar and good morning. This is Sadhna Sharma reporting from Bulbule, Gangtok. Today, the Badminton Association of Gangtok has brought people together for a statewide mass plantation drive to celebrate the State Paryavaran Parva 2026. People from different districts have come together with one simple goal: to plant more trees and to make Sikkim greener. This initiative shows that protecting nature is not the responsibility of just one person, it is a collaborative effort. And today's plantation drive is a meaningful step towards a healthier and greener Sikkim. Here is our report. Let's have a look at some of the highlights.
विशेष गरेर जुन सिक्किम सरकारको पहलमा अनि विशेष सम्माननीय मुख्यमन्त्री महोदयको पहलमा सिक्किममा अहिले गत 1 जुलाईदेखि आउँदो 14 जुलाईसम्मको निम्ति 2 हप्ताको सिक्किम पर्यावरण पर्वको समय चलिरहेको छ। यसको मुख्य उद्देश्य भनेको सिक्किमभरि बृहत् वृक्षारोपण गरेर हाम्रो पर्यावरणको रक्षा गरी भविष्यको सुरक्षा गर्नु हो। र सरकारको यही पहललाई ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको तर्फबाट थप सहयोग गर्दै सबैमा जागरुकता ल्याउँदै आजदेखि यो बृहत् प्लान्टेसन कार्यक्रम सुरु गरिएको छ। आज गान्तोक लगायत पाक्योङ, राबङ, मङ्गन सबै ठाउँ गरेर जम्मा 11वटा हाम्रो एफिलिएटेड क्लब्सहरूले आज प्लान्टेसन गर्यो भने भोलिको दिन 11 तारिकको दिन पनि भोलि जोरथाङ, नाम्ची अनि सोरेङ र पाक्योङले भोलि गर्नेछ भने आज रम्फूमा पनि भइरहेको छ, सिङताममा पनि भइरहेको छ, गेजिङ पेलिङमा पनि भइरहेको छ, बर्मेकमा पनि भइरहेको छ। र आज हाम्रो कम्तीको पनि 5000 वृक्षारोपण, आज एक दिनमा 5000 वृक्षारोपण गर्ने हाम्रो टार्गेट हो र यसमा हामी आज सफल भएका छौँ। र म विशेष गरेर हाम्रो यो पहलमा साथ दिनुहुने फरेस्ट डिपार्टमेन्टलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। Honourable Minister Forest Department, ACS Forest Department, अनि आज यहाँनिर फिल्डमा विशेष गरेर गान्तोक डिस्ट्रिक्टको DFO T, DFO social forestry अनि ACF T, RO T, BO लगायत सबै फिल्ड स्टाफहरू हामी समक्ष हुनुहुन्थ्यो। र जति पनि साप्लिङ्सहरू छ, एकदमै क्वालिटी राम्रो खालको, जस्तै आज हामीले प्रायः रानी चाप रोप्यौँ, राम्रो खालको साप्लिङ्स अथवा बिरुवाहरू सबै फरेस्ट डिपार्टमेन्टले हामीलाई प्रोभाइड गरिदिनु भयो। अनि लोकेसन अथवा यो कहाँनिर प्लान्टेसन गर्दा ठिक हुन्छ, कहाँनिर प्लान्टेसन गर्न जरुरी पर्नेछ भन्ने ठाउँको आइडेन्टिफिकेसन पनि फरेस्ट डिपार्टमेन्टले गरिदिनु भयो। अनि जहाँ रुखपातहरू छैन, हामीले त्यहाँ रोप्यौँ। जस्तै आज हामी यहाँ बुलबुलेमा आयौँ। बुलबुले त्यसै त मानिसले यो एउटा ग्रिनरी भएको ठाउँ सोच्छ, तर यहाँनिर धेरै ठाउँमा ठुलो ठुलो रुखहरू छैन। अनि यो क्लाइमेटमा, यो अल्टिट्युडमा हुने खालको आज हामीले बिरुवाहरू बृहत् रूपमा रोप्न सक्यौँ। र ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको प्रेसिडेन्टको हैसियतमा म एसोसिएसनको सम्पूर्ण एक्जिक्युटिभ कमिटी, जसमा advisors, vice presidents, general secretary, secretaries, विभिन्न कोअर्डिनेटर्स, जति पनि हाम्रो एक्जिक्युटिभ कमिटीका मेम्बर हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना आज उपस्थित भइदिनु भयो। यसरी नै हाम्रो एफिलिएटेड डिस्ट्रिक्ट एसोसिएसनका सम्पूर्ण एक्जिक्युटिभ कमिटीहरूलाई, विभिन्न एफिलिएटेड क्लब्सहरूलाई का मेम्बरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले यो एउटा भोलिन्टियरी गरेको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले आउने जाने केही पनि प्रबन्ध गरेनौँ। उहाँहरूले आफ्नो भोलिन्टियरी, आफ्नो तर्फबाट जति पनि यो प्लान्टेसन ड्राइभमा हुने खर्चहरू पर्सनल्ली ब्याडमिन्टन एसोसिएसनको फन्डबाट पनि नगरेर, किनभने फन्डलाई हामीले अरू कामको लागि जोगाएर राख्छौँ, तर आफैले कन्ट्रिब्युसन गरेर यसलाई सफल तुल्याइदिनु भयो। यसको निम्ति म ब्याडमिन्टन एसोसिएसनको सिक्किमको तर्फबाट सबै एक्जिक्युटिभ मेम्बर्सहरूलाई, स्टेक होल्डर्सहरूलाई, प्लेयर्सलाई, कोचेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी समक्ष प्लेयर्सहरू पनि छ, कोचेसहरू पनि छ, भेटरन प्लेयर्सहरू छ, सबैजना आइदिनु भएको छ र सबैलाई धन्यवाद दिनेछौँ। अनि यो हाम्रो अभियान यहाँ अन्त हुँदैन, आज गऱ्यौँ आजै अन्त होइन। हामी आउने दिनहरूमा पनि यो बृहत् वृक्षारोपणको कार्यक्रमलाई अगाडि बढाइरहनेछौँ अनि सरकारको पहललाई यसरी सफल तुल्याउनमा हाम्रो सानो भए तापनि योगदान दिइरहनेछौँ। सिक्किम सरकारको जुन मेरो रुख मेरो सन्तति अहिले सिक्किममा यो अभियान छ, यस अन्तर्गत जो पनि नवजात शिशु, जो भर्खरै जन्मिएको नानीलाई फरेस्ट डिपार्टमेन्टमा रजिस्टर गर्नुपर्छ अनि उसले नानीको नाममा 108वटा बिरुवा रोप्नुपर्छ। यो अभियान पनि अति नै सफलतापूर्वक चलिरहेको छ र यो हाम्रो देशमा मात्र होइन, विश्वमै नै पर्यावरणविदहरूले प्रशंसा गरेको यो एउटा ठुलो अभियान हो। र आज एउटा नानीले यहाँनिर ऊ जन्मिएपछि बाउआमाले रेजिस्टर गरेर जम्मा 108वटा बिरुवा उहाँले रोपिसक्नु भएको एउटा विशेष व्यक्तिलाई आज हामीले यहाँ डिपार्टमेन्टको तर्फबाट सर्टिफिकेट दिने काम गऱ्यौँ। अनि सर्टिफिकेटमा मात्र यो सीमित रहँदैन, जो उहाँको बाउ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो पुलिस डिपार्टमेन्टमा, उहाँलाई यो यसरी 108वटा रुख रोपिएकोमा, रेजिस्टर गरेर रोपिएकोमा थप एउटा इन्क्रिमेन्ट पनि उहाँले पाउनु हुँदैछ। यो अझै ठुलो कुरा हो र उहाँहरूको यो 108वटा बिरुवा रोपेर उहाँहरूको जिम्मेवारी यतिमा मात्रै अन्त हुँदैन। वर्षेनी उहाँहरूले यो बिरुवालाई हेरचाह गर्न पर्नेछ अनि हेरचाह गरेर यो बिरुवालाई बचाउनु पर्नेछ। त्यसमै उहाँहरूलाई एउटा ऊर्जा होस् भनेर गभर्मेन्टले एउटा थप इन्क्रिमेन्ट दिएको हो। अनि जोहरूको नोकरी छैन, नोकरी हुनेले इन्क्रिमेन्ट पाउँछन्, तर जोहरूको नोकरी छैन, नोकरी नहुने दम्पति कपल्समा नानी भयो भने उनीहरूले शिशु सम्पत्ति योजना अन्तर्गत रुपैयाँ 10,000को सहायता, 10,800को उहाँहरूले एउटा सहायता राशि पनि पाउनुहुन्छ, ताकि उहाँलाई यो बिरुवा रोपेर त्यहीँ अन्त नगरेर अझै यसलाई हुर्काउनुमा उहाँलाई इन्करेज होस् भनेर। र आज एउटा परिवारलाई हामीले यो सर्टिफिकेट बाँडेका छौँ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।